186 विश्व फोटोग्राफी दिवस
सफल पारौँ, सफल पारौँ।
अरूका कार्यक्रमभन्दा अलिकति पृथक तरिकाले उद्घाटन हुने गरेका छन्। फोटोग्राफरको कार्यक्रम भएको हुनाले प्रमुख अतिथिज्यूहरूलाई यही मेसोमा क्यामेराले फोटो खिच्ने एउटा हामीले वातावरण सिर्जना गर्ने गर्छौँ। प्रमुख अतिथिज्यूले ब्यानर खिचेर उद्घाटन गर्दै गर्दा सम्पूर्ण उपस्थित साथीहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। एकदमै हँसिलो व्यक्तित्व, डाइनामिक लिडर र बाणगङ्गा वडा नम्बर 7लाई नगरमा नै सबैभन्दा सुन्दर बनाउन अघि बढिरहनुभएका सफल नेतृत्व श्री विष्णु गिरी सरले ब्यानरको फोटो खिचेर उद्घाटन गरिसक्नु भएको छ। म यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम 186औँ विश्व फोटोग्राफी दिवस, जति उपस्थित हुनुहुन्छ सम्पूर्ण मित्रहरू, मलाई खुसी लाग्यो। सबभन्दा पहिले म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि जिल्ला फोटोग्राफर सङ्घले नै जिल्लाभरका 10वटा पालिका, त्यसमाथिका फेरि वडाहरूमध्ये पनि बाणगङ्गा नगरपालिका वडा नम्बर 7लाई छनौट गरेर यो कार्यक्रम यहाँहरूले चाहिँ नि यो दिवस मनाइरहनु भएको छ। यसको निमित्त म आभार व्यक्त गर्न चाहन्छु। वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैले आफ्नो पेसाप्रति गर्व गर्नुपर्दछ, आफ्नो पेसालाई सम्मान गर्नुपर्दछ र यो फोटोग्राफर साथीहरूले जो फोटो लिने गर्नुहुन्छ, यसमा आफ्नो कला, कौशलता, सृजनात्मकता जो भर्नुहुन्छ, त्यो आफैमा अनुकरणीय हुन्छ, प्रभावकारी हुन्छ र रचनात्मक सृजनात्मकतामा यहाँहरूले जुन भूमिका निर्वाह गर्नुहुन्छ, त्यो सराहनीय हुन्छ भन्ने मलाई लाग्छ। र हामी जन्मेदेखि मर्दासम्म र मरिसकेपछि पनि हामीलाई फोटोको चाहिँ नि आवश्यकता पर्छ, फोटो उपयोग गरिन्छ। त्यसो भएको हुनाले यसको आफ्नै खालको महत्त्व छ। चाहे हामी व्यक्तिको, चाहे संस्थाको, चाहे कुनै वस्तुको, चाहे हामी भूगोलको अभिलेख राख्न पर्यो भने फोटो नै चाहिन्छ, तस्बिर नै चाहिन्छ। यहाँहरूको प्लेकार्डमा 1000 शब्दभन्दा एउटा तस्बिरै काफी छ भन्ने शब्द पनि उल्लेख गर्नुभएको छ। त्यसले मेरो मन पनि छोयो। स्वाभाविक हो। मलाई एउटा आफ्नो अनुभव, अहिले 15-20 वर्ष अगाडि मैले पनि एउटा सानो सानो कुन्तुरे क्यामेरा बोकेर फोटो खिच्ने गर्थेँ, रमाउने गर्थेँ। अहिले त प्रविधिको धेरै विकास भयो, धेरै फड्को मारो र आफ्नो पेसा व्यवसायले गर्दा अब त्यसलाई मैले अहिले छोडेको अवस्था पनि छ। म त्यतिखेर पनि रमाएको मान्छे हुनाले मलाई यसमा आनन्द आउँछ र यहाँहरूको चाहिँ नि हात हात क्यामेरा देख्दा, यहाँहरूका चाहिँ पेले ब्यानर सहितको यो दिवस मनाउँदा मलाई पनि त्यो झझल्को आइरहेको अवस्था छ। र मैले अहिले अनुभव के गरिरहेको छु भने, एउटा वडाको भिजुअल तयार गर्न पर्यो भनेर म आफूले सोचेँ र वडाबाट बजेट छुट्याउने प्रयास गरेँ। र त्यो गर्ने सन्दर्भमा साथीहरूले के भन्नुभयो भने, सर, तपाईँले विकास निर्माणका जति पनि काम गर्नुभएको छ, बाटो बनाउनु भएको छ, पुल बनाउनु भएको छ, कलभर्ट बनाउनु भएको छ, अन्य क्षेत्रका चाहिँ संरचनाहरू निर्माण गर्नुभएको छ, यो भिजुअल बनाउँदाखेरि पहिलेको अवस्था कस्तो थियो र अहिले कस्तो बन्यो भन्ने कुरा ट्याली गरेर बनाउँदा अत्यन्तै उपयुक्त हुन्छ भन्दाखेरि म आफै पनि झसङ्ग भएँ कि अब त्यो सबै संरचनाको हिजोका फोटोहरू आफूसँग भएन। त्यसकारणले आफूले अगाडि सारेको योजना पूर्ण रूपले सफल पार्नको लागि, आकर्षक बनाउनको लागि, रचनात्मक सृजनात्मकता भर्नको लागि म आफैलाई त्यो अभाव कमी खड्किरहेको छ। भन्न खोजेको मतलब एउटा तस्बिरमा त्यत्रो महत्त्व लुकेको छिपेको हुन्छ, आवश्यकता हुन्छ भन्न मैले यहाँहरूलाई खोजेको हो। त्यस हुनाले यहाँहरूको पेसा व्यवसायप्रति मेरो सम्मान छ र धेरै भाषण भूषण नगरिकन अहिले काम गरेर देखाउने, भाषण कम गर्ने भन्ने एउटा चाहिँ थेगो विकास पनि भएको छ। म त्यसलाई पनि आत्मसात गर्दछु। र अर्को कुरा, यहाँहरूले आज यो कार्यक्रम यो 7 नम्बर वडामा आयोजना गर्नुभएको छ र यहाँका महत्त्वपूर्ण विकास निर्माणका कार्यक्रमहरूलाई पनि यहाँहरूले आफ्नो चाहिँ क्यामेरामा कैद गरेर प्रचार प्रसारको चाहिँ एउटा माध्यम बनाउँछौँ भन्दा मलाई पनि आनन्द आएको छ, खुसी लागेको छ। ल त्यसो हो भने वडाको तर्फबाट थोरै भए पनि आर्थिक सहयोग पनि हामी टक्राउँला भन्ने कुरो पनि मैले अध्यक्षज्यू सचिवज्यूलाई वडा कार्यालयमा बोलेको थिएँ र त्यसमा म प्रतिबद्ध छु।
सबैजनाले सम्मान स्वरूप तालीले यहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला।
गराई खाने भन्दा गरी खाने पेसामा दिनरात खटिएर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्दै गर्दा अहिले पनि केही उपस्थित साथीहरू पसलमा अर्जेन्ट काम पर्यो भनेर केही साथीहरू निस्किनु भएको छ। हामी अगस्त 19 यानि कि आज 2082 सालको भदौ 3 गते विश्व फोटोग्राफी दिवस नेपाल लगायत हरेक देशमा मनाउँदै आइरहेका छौँ।
दिनको तिजको बेला, बसैर दिनको तिजको बेला, लरकै लर्क्यो रातो साडी भुइँमा, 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 लरकै लर्क्यो रातो साडी भुइँमा। लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा। ए दुवैले साडी लगाएर आछौँ, दुवैले साडी लगाएर आछौँ, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, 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 भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। लर्क्यो सेतो टोपी भुइँमा, लरकै लर्क्यो सेतो टोपी भुइँमा, लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो ढाका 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 टोपी शिरमा।
वर्ष र दिनमा दर्खान आयो,
वर्ष र दिनमा दर्खान आयो,
बाणगङ्गा साथको कोइली खोला
ए 50 कटेनी 20 वर्षे जस्तो, 50 कटेनी 20 वर्षे जस्तो, सधैँ छिन् घरमा हाम्री मेडम पिरमा।
हाम्री मेडम पिरमा सधैँ नै हुन्छ, हाम्री मेडम पिरमा सधैँ नै हुन्छ, हाम्री मेडम पिरमा।
हे वर्षै र दिनमा बुढी घरमा राखी, वर्षै र दिनमा बुढी घरमा राखी, लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो सेतो टोपी शिरमा।
लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो सेतो टोपी शिरमा। लरकै लर्क्यो सेतो टोपी भुइँमा, लरकै लर्क्यो सेतो टोपी शिरमा, लरकै लर्क्यो सेतो टोपी शिरमा।
हे सचिव रमाउनी छमछमी नाच्ने, सचिव रमाउनी छमछमी नाच्ने, उता दोमन्ता सधैँभरि पिरमा, उता दोमन्ता सधैँभरि पिरमा,
उता दोमन्ता सधैँभरि पिरमा, सधैँभरि पिरमा, उता दमन्ता सधैँभरि पिरमा, उता दमन्ता सधैँभरि पिरमा, उता दमन्ता सधैँभरि पिरमा।
नाच्नु पर्छ काटेर नै केक, नाच्नु पर्छ काटेर
नै केक, नाच्नै पर्छ काटेर नै केक, नाच्नै पर्छ काटेर नै केक, नाच्नै पर्छ काटेर नै केक, नाच्नै पर्छ काटेर नै केक, नाच्नै पर्छ काटेर केक, नाच्नै पर्छ काटेर नै केक।
बुढी घरमा राखी, सुन्दरी बुढी घरमा राखी, एक्लै भए यिनी विवेक, एक्लै भए यिनी विवेक,
एक्लै भए
हे गाउन नि पर्छ नाच्न नि पर्छ, गाउन नि पर्छ नाच्न नि पर्छ, पालि तिजमा मर्ने गरी धित, यसपालि तिजमा मर्ने गरी रित, यसपालि तिजमा मर्ने गरी धित। हे नयाँ त्यो जोडी लजाको होला, नयाँ त्यो जोडी लजाको होला, नाच्न आउन नारायण अनि गीता, नाच्न आउन नारायण अनि गीता, नाच्न आउन नारायण अनि गीता, नाच्न आउन नारायण सहित गीता, नाच्न आउन नारायण सहित गीता, नाच्न आउन।
नाच्दै हो निरजाले हो क्या राम्रो नाचेका, हो निरजाले हो क्या राम्रो नाचेका। ए गोला पोल्ने वन र जङ्गल, गोला पोल्ने वन र जङ्गल, हो निरजाले हो फलाम आरनमा, हो निरजाले हो फलाम आरनमा। हे अहिले नाच नारायणको जोडी, अहिले नाच नारायणको जोडी, हो निरजाले हो आउने छौ नारायणमा। अर्को साल त के हो नि के हो, अर्को साल त के हो नि के हो, हो निरजाले हो नाचौ न यो पालि, हो निरजाले हो नाचौ न यो पालि, हो निरजाले हो नाचौ न यो पालि, हो निरजाले हो नाचौ न यो पालि। अरू सबले जोडी नै ल्याए, हो निरजाले हो विशालको काख खाली, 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 हो निरजाले हो विशालको काख खाली। ए खारखानीको जङ्गलभरि, खारखानीको जङ्गलभरि, हो निरजाले हो राम्रा फुल फक्रेका,
हो निरजाले हो राम्रा फुल फक्रेका, हो निरजाले हो राम्रा फुल फक्रेका, हो निरजाले हो राम्रा फुल फक्रेका, हो निरजाले हो राम्रा फुल फक्रेका, हो निरजाले हो राम्रा फुल फक्रेका, हो निरजाले हो राम्रा फुल फक्रेका।
एक बार बोलो श्री रामचन्द्र भगवान को, एक बार बोलो सम्पूर्ण नारीहरूको। त्यसपछि श्री कृष्ण भगवान बताउनुहुन्छ, हे कृष्ण, किन हाम्रा चेलीहरूलाई यसरी यही तीजको कार्यक्रममा ल्याउनु भन्ने विषयमा महादेव सुखदेव स्वामी बताउनुहुन्छ। एक बार बोलो श्री कृष्ण भगवान को जय हो। ये हाम्रा बाबाले पकाएको दर, हाम्रा बाबाले पकाएको दर, हो मेरा लालुमै खाने हो ग्वाम ग्वाम ती, हो
मेरा लालुमै खाने हो गम गम ती, हो मेरे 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 लालुमै खाने हो गम गम ती।
त्यसपछि जनार्दन सरले पनि आफ्नो श्रीमतीलाई धेरै दिन नबस प्रिय, अब 3 दिनमा तुरन्तै घर आउनुपर्छ भनी श्रीमतीलाई बिदा दिनुभएछ। श्रीमती घर गइसकेपछि उहाँले माइत जानुभयो। माइत गएर आमासँग दुःखको कुरा गर्नुभयो। हे मेरी आमा के दुःख सुनाऊ मेरी आमा, के दुःख सुनाऊ, ए मेरी आमा भन्दैछु मनले, ए मेरी
आमा भन्दैछु मनले, हे मेरी आमा भन्दैछु मनले, हे मेरी आमा भन्दैछु मनले, हे मेरी आमा भन्दैछु मनले।
त्यसपछि आमा छोरीका दुःख सुख हुँदै थिए, साह्रै बसेर सोख्रे सोख्रे गर्दै रुँदै हुनुहुन्थ्यो। नरौ छोरी नरौ, तिमी अब 2-4 दिन भइ नि आएकी छौ, मिठो छोको खाउली त्यसपछि जाउली भन्दै गर्दा उहाँले फेरि दुःखका कुरा पोख्नुभयो। हे एक हप्ता बस्छु भन्दै थिएँ, एक हप्ता बस्छु भन्दै थिएँ, भोलि नै आइज भने जनार्दनले।
आइज भने जनार्दनले, भोलि नै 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 आइज भने जनार्दनले।
त्यति भन्दै रुँदै गरेपछि फेरि आमाले सम्झाउनुहुन्छ, हेर छोरी पिर नगर, तिमीले पिर गर्नै हुन्न, हामी छौँ तिम्रा लागि, ज्वाइँलाई हामीले सम्झाइ बुझाइ गरौँला भन्दै उहाँले सम्झाउनुहुन्छ। त्यसपछि फेरि आमाले भन्नुहुन्छ, हे छोरी दर तिमीले खानै मानिनौ, दर तिमीले खानै मानिनौ, ए मेरी छोरी बल्ल बल्ल कर गर,
ए मेरी छोरी बल्ल बल्ल कर गर, ए मेरी छोरी बल्ल बल्ल कर गर, ए मेरी छोरी बल्ल बल्ल कर गर, ए मेरी छोरी बल्ल बल्ल कर गर, ए मेरी छोरी बल्ल बल्ल कर गरी, ए मेरी छोरी बल्ल बल्ल कर गरी। ओहो!
अहिले भए पो हाम्रा चेलीहरूले भन्छन्, नाइ आमा म त जाँदै जान्न, बरु डिभोर्स गरौँला, त्यो घरमा म बस्दै बस्दिनँ, मलाई साह्रै दुःख छ भनेर भन्ने गर्दछन्। तर पहिला त्यस्तो थिएन बरै। पहिला त्यस्तो किन थिएन भन्दा आमा बाउले धेरै गरेर सम्झाउँथे अघि नै, बल गरेर खाऊ, बल गर, छोरी खाऊ, यति भयो नि बल गर भन्नुभयो। तर अब बल गर पछि एउटा गीत फेरि आमाले गाउनुहुन्छ, हे मेरी छोरी यस्तै हो संसार, भोलि एक दिन तिम्रो पनि पालो आउँछ। हे मेरी छोरी यस्तै हो संसार, ए मेरी छोरी नरै नरै घर गर,
ए मेरी छोरी नरै नरै घर गर, ए मेरी छोरी नरै नरै घर गर, ए मेरी छोरी नरै नरै घर गर।
अब छोरीले आमासँग बिलौना गर्दै बसिन्, हे आमा म त्यो घर छिटै जान्न, मलाई पञ्चमी भन्दा अगाडि पठाउने काम नगर्नुहोस् भनेर छोरीले साह्रै बिन्ती बिसौना गर्न लाग्छिन् आफ्नी आमासँग। अब उता जनार्दन सर कुरेर बस्नुहुन्छ, दोकान कति बेला खोल्ने हो, बुढी कति बेला माइतबाट आउने हो भन्ने कुरामा उहाँले कुरेर बस्नुहुन्छ। त्यसपछि उहाँ हाम्रो म्याडमले भन्नुहुन्छ, हे आमा, अब गीत अर्को सुरु हुन्छ, एक बार बोलो श्री कृष्ण भगवानको। हे आमा मलाई धेरै नगर कर, मलाई धेरै नगर कर, हे मेरी आमा रोको छ मेरो मन, हे मेरी आमा
रोको छ मेरो मन, हे मेरी आमा रोको छ मेरो मन, हे मेरी आमा रोको छ मेरो मन।
आमा मैले साह्रै दुःख पाएको छु, तिमीले कुरै बुझ्दैनौ, तिमीले घरकालाई बोलाएर सम्झाइ बुझाइ गर्नुपर्छ, मेरो श्रीमानलाई साह्रै सम्झाउनुपर्छ। यो जमाना यस्तै हो, भोलि हाम्रा छोरीहरू आएपछि, तिम्रा छोरी आएपछि भोलि यस्तै हो, बुहारी तिमी पनि सासू बन्नेछौ भनेर आमाले धेरै सम्झाएपछि अघि रोएको छ मेरो मन भन्नुभएको छ। अब हे मेरी आमा म त एक्लै मरे नि जान्न, म त एक्लै मरे नि जान्न, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा
लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन, हे मेरी आमा लिन आउन् जनार्दन।
पहिला राजतन्त्र थियो, पहिला पहिला राजतन्त्र थियो, हे मेरी आमा आएको छ लोकतन्त्र, हे मेरी आमा आएको छ लोकतन्त्र, हे मेरी आमा आएको छ लोकतन्त्र। जब रामचन्द्रजी, सरी, जब हाम्रो जनार्दनजी जानुभयो, श्रीमतीलाई फकाइ फकाइ ल्याउनुभयो, हे प्रिया, तिमी यसो नगर, म भोकै मर्नेछु, मेरो पसलको सटर कसले खोल्नेछ, म बाहिर जाँदा कसले दोकान हेर्नेछ भन्दै उहाँले बिलौना गरिसकेपछि उहाँले सासु आमाले उहाँलाई सम्झाउँदै भन्नुभयो, हे ज्वाइँ साहब, तपाईँलाई बडो गम्भीरताका साथ हामीले कन्यादान गरेर पठायौँ, घरमा तपाईँलाई लोकन्तीका साथ पठायौँ। गइसकेपछि माइत तपाईँले कम्तीमा पनि 365 दिनमा हामीलाई 15 दिन माइत पठाउने तपाईँले गर्नुपर्दछ, होइन भने मेरो छोरी जाँदै जान्ने भन्नुभयो उहाँले। अब त्यसपछि जाँदै जान्ने भनेपछि उहाँले बडो पऱ्यो फसाद पऱ्यो। त्यसपछि उहाँले कपिलवस्तु फोटोग्राफर सङ्घका अध्यक्ष अभिभावक पनि हुनुहुन्छ रामचन्द्र बेलबासेलाई फोन लगाउनु भयो। अब मैले के गरौँ, जब छोरी जाँदै जान्ने भनेपछि ए रामचन्द्रजी जानुभयो, अघि के भन्नुभएको थियो भन्दाखेरि राजतन्त्र गयो आयो लोकतन्त्र, होइन? राजतन्त्र पनि गयो, अब आयो लोकतन्त्र भनिसकेपछि अब फेरि यसैलाई टुक्का घाँसेर आमाले भन्नुहुन्छ, हे छोरी ज्वाइँ साह्रै नै लडे, छोरी ज्वाइँ साह्रै नै लडे, हे मेरा बन्धु सम्झाइदेऊ रामचन्द्र। हे मेरा बन्धु सम्झाइदेऊ रामचन्द्र, हे मेरा बन्धु सम्झाइदेऊ रामचन्द्र। अब संस्थाको अध्यक्ष भए पनि अभिभावक भए पनि उमेरले जनार्दनजी जेठो हुनुहुन्छ, उहाँले साह्रै पेल्न चाहिँ मिलेन है। उहाँले पेल्न मिले, हे मेरो दाजु किन यस्तो गर्नुभयो, वर्ष दिनको तीज हो, अलि दिनलाई त पठाउनै पर्छ, मैले आज पिकनिकमा पनि मैले तीज विशेष कार्यक्रममा पनि लैन र पनि भएको छ, र मैले तपाईँले भन्दा बडो ठुलो शासन जमाएको छु, तपाईँ त बरु अलिक पठाउनु त पठाउनु भएको रहेछ भनेर मनमा भन्नुभएछ उहाँले। श्री कृष्ण भगवानको। त्यसपछि उहाँले अब दुईजनालाई त मिलाउनु पर्यो, कसरी मिलाउनु पर्यो प्रभु भनेपछि उहाँले एउटा आइडिया लाउनु भएछ र उहाँले गीतैबाट भन्नुभएछ, हे मेरी भाउजू तीजको बेला, जनार्दनजीको भाइ, हे मेरी भाउजू तीजको बेला, हो निरजाले हो बसनको खैमा, हो निरजाले हो बसनको खैमा, हो निरजाले हो बसनको खैमा, हो निरजाले हो बसनको खैमा। जब जनार्दन सरले श्रीमतीलाई फकाइ फकाइ ल्याउनु भयो, भूमिका हाम्रो रामचन्द्रजीले निर्वाह गर्नुभयो। त्यसपछिबाट हाम्रो यो तीज कसरी आधुनिकतातर्फ ढल्कियो भन्ने भगवानले प्रस्तुत यसरी गर्नुहुन्छ। एक बार बोलो श्री रामचन्द्र अध्यक्षज्यूको। अब तीज कसरी सुरु हुन्छ भन्दाखेरि अब उहाँले जब जनार्दनजीले भाउजूलाई हातमा समातेर रामचन्द्रजीले भन्नुहुन्छ, समात्नुहोस् दाइ, आधुनिक युग हो, समात्नुपर्छ भन्दै हात समाती समाती फकाउँदै, ए मेरी रानी नरो, तिमी अब घर जानुपर्छ, मिठो मिठो तर खानुपर्छ भन्दै फकाइ फकाइ ल्याउनु भयो। त्यसपछि अब म्याडमलाई ओहो मेरो बुढो त अब झुक्यो हजुर, अब म अर्को पटकबाट म तीजमा जता पनि जान पाउँछु। त्यसपछि उहाँले घर आइसकेपछि आफ्नो चेलीबेटीलाई भन्नुभयो, हे दिदीबहिनी हो, म माइत गएँ, माइत गएर बसेँ, म मरै पनि जान्न भनेको थिएँ, मेरा घरका सबैले फकाइ फकाइ पठाएर म अहिले आएँ। अब हामी तीजमा नाच्नुपर्छ, गाउनुपर्छ, घरका काम सबै श्रीमानले गर्नेछन्, सासूले गर्नेछन्। अब हामी जानुपर्छ। कहाँ जानुपर्छ त भन्दाखेरि बैरियाको रिसोर्टतिर हुन्छ कि यता 4 नम्बरतिर, यता ठाकुरापुरतिर हुन्छ कि कता हुन्छ, रिसोर्टमा गएर छम्म छम्म नाच्नुपर्छ भन्दै उहाँले जब भन्नुभयो, त्यसपछि अरू चेलीबेटीहरू पनि भन्न थाले, हे अरेली काँडैले मलाई चसै चसै, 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 अरेली काँडैले मलाई चसै चसै।
अब त्यति गरेर अब माइतबाट घर आइसकेपछि उहाँलाई तीजमा माइतै जान मन लागेन। ल हेर्नुहोस् है, यति रमाइलो हुन थाल्यो, विभिन्न रिसोर्टहरूमा गीत बज्न थाले, ढल्की ढल्की नाच्न थाले। उस्तो पऱ्यो हाम्रो म्याडमले बाहेक अरूले बियर पनि फोड्न थाले त्यहाँ। म्याडमले चाहिँ अब त्यो पुरानो जमानाकी भएर उहाँले भाइ यो त गर्न हुन्न भनेर भन्नुभयो। अरूले बियर पनि फोड्न थालेपछि यहाँ विकृति हुन थाल्यो। त्यसपछि महिलाहरूले के भन्न थाले भक्तजनहरू, एक बार बोलो श्री रामचन्द्र भगवानको। अब त्यसपछि माइत जाने कुराकानी चल्न थाल्यो, तीज आउन थाल्यो, साउनको व्रत भइयो। साउनको व्रतमा पनि बिहानभरि व्रत बसेका छन्, रातिमा गएर बियर खाछन्। यस्ता महिलाहरू पनि अत्याधिक हाम्रा गाउँघरमा छन्। तर हाम्रा चेलीबेटीहरू पनि फोटोग्राफर सङ्घका चाहिँ त्यस्ता छैनन्। मैले यो सबैलाई भन्न खोजेको होइन भक्तजनहरू। अब त्यसपछि के हुन थाल्यो भन्दाखेरि पहिला माइत जान पाइन, पञ्चमीको दिनसम्म बस्न पाइन भनेर हाम्रै भाउजूले आत्तिँदै हुनुहुन्थ्यो। अहिले त के भन्न थाल्यो भने आइन आमा हो, आइन आमा हो, आइन आमा हो, यो तिजैमा, आइन आमा हो, यो तिजैमा, आइन आमा हो, यो तिजैमा। अब यस्ता खालका गीत। जेलैमा हो जेलैमा,
जेलैमा हो जेलैमा, छोरी जेलैमा, जेलैमा हो जेलैमा, छोरी जेलैमा।
मै छोरी रुँदै रुँदै बेसी मेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा। ए रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला, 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 रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला, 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 रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला। हरि। जनार्दन सरको उताबाट मायाले गर्दा तपाईँलाई झ्याप्पै पर्नेछ। हामीले के छ त भनेर भनिरहेका छौँ। प्रस्तुति चाहिँ तीजको गीतमा छमछम्ती नाच्नलाई जाँदै रमाइलो गर्नुहुन्छ तपाईँ। तपाईँलाई त्यही परेको छ। एकपटक। हे तीजका खाजा मिठा भदौरे गाबाले, तीजका खाजा मिठा भदौरे गाबाले, मेरी दिदी लिन आई पठाए बाबाले, मेरी पठाए बाबाले, मेरी दिदी लिन आई पठाए बाबाले, मेरी दिदी लिन आई पठाए बाबाले। नेल पोलिस रिमुभर प्राप्त गर्नुभएको छ। एकपटक जोरदार ताली सहित, एकपटक जोरदार ताली सहित। बहिनीलाई चाहिँ के पर्यो त?
कति? 12।
प्रस्तुति संस्थाबाट यसरी तीज मिलन कार्यक्रम गर्दाको राम्रो पक्ष चाहिँ भन्नुपर्ने भयो।
धेरै रमाइलो भएको छ।
ल, एकपटक जोरदार ताली सहित उहाँले प्राप्त गर्नुभएको छ। 12 नम्बरमा उहाँले प्राप्त गर्नुभएको छ टिकी। एकपटक टिकी लगाएर नारायण भाइलाई म यो टिकी लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नानीलाई पर्ने होला।
अब उहाँलाई के परेको छ, बडो उत्साहका साथ उहाँले हेरिरहनु भएको छ। 1 नम्बर, 1 नम्बर परेको छ एउटा। अझै 1 नम्बरमा के छ भन्ने कुरा अझै टिकी पनि हुन सक्छ, हामीले हेरिसकेका छैनौँ। उहाँको प्रस्तुति रहेको छ तीजको गीत एउटा गाउन पर्यो। तपाईँले थारू भाषामा भए पनि एउटा तीज गीत गाइदिनुहोस्। जे भाषामा गीत गाउन जान्नुहुन्छ त्यही गाइदिनुहोस् ल।
जैसे गंगा जी के पनिया हिलोर मारे,
जैसे गंगा जी के पनिया, जैसे गंगा जी के पनिया। म्याडमले प्राप्त गर्नुभएको छ। बडो गम्भीरताका साथ सबैजनाले सुनेर, सबैजनाले ध्यानका साथ सुन्नुहोला। सबैभन्दा महँगो 1,71,000 धन्य धन्य पर्न पुगेको थियो, तर हामीले डिस्काउन्टको साथ धेरै मिलाएर ल्याएका छौँ।
अति धेरै
धेरै मिलाएर ल्याएका छौँ।
हेयर ट्रिटमेन्ट क्रिम उहाँले अहिलेसम्मकै उत्कृष्ट गिफ्ट उहाँले प्राप्त गर्नुभएको छ। कपाल सिल्की बनाउनु होला। सरले विशेष गरी म्याडमलाई यो क्रिम लगाइदिएर साँझ कपाल चिटिक्क पारिदिनु न।
तकरिबन अब के गर्छौ तिमीले?
श्रीमानवाला नपरोस् भनेको ठ्याक्कै पर्यो। अर्को थुत्नु हुन अनुरोध गर्दछु। नै भविष्यमा कस्तो गर्ने भन्ने विषयमा श्रीमानसँग नै भोलि अर्को थुत्नु हुन अनुरोध छ।
फिल्म
हो लक्की।
हेर्न त पाइयो, नम्बर चुज गर्न पाइयो।
नम्बर चुज गर्न त
विशाल।
ए, यो नि मिल्यो।
होइन, यो पनि केही छैन। आफ्ना सुन्नु, यो भन्न खोजिएको के हो भने तपाईँको कुनै पनि बहिनी अथवा कतैबाट मामाकी छोरी, सानीमाकी छोरी कसैलाई विशाल भाइ माग्न गयो भने के भन्नुहुन्छ? हो म त दिन्न, हामी एउटै थरको मान्छे भन्ने कुरा नि हुनसक्छ, अथवा दाजुभाइकी छोरी दिन नमिल्ला, सानीमाको छोरी अथवा कतै कतैबाट माग्न माग्न पुग्यो भने के खालको रेस्पोन्स हुन्छ त्यो चाहिँ भन्नुपर्ने छ।
झन् चिनेको मान्छे भाइ होइन, दाइलाई माग्न जाँदा उसले बिहा गर्न मिल्ने ठाउँमा कस्तो खालको रेस्पोन्स हुन्छ? तपाईँको कुनै चेलीबेटीलाई विशालले हात माग्न गयो भने के भन्नुहुन्छ तपाईँ?
पहिले हेर विशाल दाइ दाढी फालेर आऊ अनि हुन्छ।
विशाल दाइलाई भन्ने कि त्योलाई?
विशाल दाइलाई के भन्नुहुन्छ?
यतापट्टि हुन्छ हुँदैन, के गर्नुपर्छ?
म तिम्रो कोही नातामा माग्न गएँ भने मलाई के भन्छ?
विशाल दाइले के
पर्फेक्ट हुनुहुन्छ तिम्रो।
दिँदै दिन्न हो कि?
के भन्छ भन।
होइन दाइ हुन त ठिकै ठिकै हुनुहुन्छ, बाठो पनि हुनुहुन्छ, व्यापार नि गरिहाल्नुहुन्छ, अब जसलाई लगे नि पालिहाल्नुहुन्छ, व्यापार गरेर कमाएर ठिकै छ। ठिकै छ, दिनु दिनु राम्रै छ, ठिकै छ। ल धन्यवाद।
नम्बर चुज गरेर दुईटा मध्ये कुन लिने हो?
कुन लिन्छु भन?
8 कि 2?
यो कति?
एउटा 8, एउटा 2।
8 नम्बर र 2 नम्बर।
अलि नजिकको अलि राम्रै होला, 1 नम्बर
8 र 2बाट एउटा चुज गर्नु, कुन लाने?
2 नम्बरले यो अलि राम्रै होला।
कुन लाने?
दुवै हातमा लड्डु भयो।
एक चाहिँ राम्रै छ क्या, दुई पनि कुनै त्यस्तै छ कि।
दुवै हातमा लड्डु भयो।
ल ल चोइस गर ल, कुन हो? 2 कि 8?
अब 2 सेकेन्डमा आफ्नो निर्णय लिन नसकेमा यो चिट्ठा फिर्ता हुने मैले जानकारी गराउँछु।
यो पनि चान्सै हो, चान्सै डान्सर त ल। दुईटा लक्की नम्बर दिने ल।
अडियन्सतर्फ जान चाहनुहुन्छ भने पनि जानुहोस् एकपटक। ल पाइयो, बाबालाई पाइन्न, बाबा निर्णायक भूमिकामा हुनुहुन्छ, बाबासँग पाइन्न।
बाबालाई सोध्न पाइएन, अरूलाई सोध्न पाइयो।
होइन भनिहालौँ।
अब तपाईँको समय जाँदैछ, अडियन्सतर्फ जानुहुन्छ भने अब 30 सेकेन्ड रहेको छ। 1 2 3 4 5 2।
ल
उहाँले 2 रोज्नु भएको छ र उहाँले प्राप्त गर्नुभएको छ
के हो?
Face wash. एकपटक जोरदार तालीसहित यो फेस वास प्राप्त गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ।